हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। देशबाट जनशक्ति पलायन हुँदै जानुले देशको भविष्यबारे निराशाको संकेत दिइरहेको थियो। अब पुँजी र पुँजीपतिहरू तथा कर्मवीर उद्यमीहरूको समेत पलायन हुन थालेको छ। यो क्रमलाई तत्काल निरुत्साहित र नियन्त्रण गर्न सकिएन भने मुलुक असफलताको सङ्घारमा पुग्न सक्ने सम्भावनालाई लिएर हामी आहत भएका छौँ।
राजा ज्ञानेन्द्रले त्यो उनको वक्तव्यलाई तपाईँले कसरी लिनुभएको छ?
भन्न खोजेको कुरा चाहिँ अप्ठ्यारो छ देशलाई, मैले छोडेँ मलाई छोडायो, तिमीले छोड्नुको औचित्य खोइ त भन्ने प्रश्न उनले गर्दैछन्। तर यी जो छन् जय जयकार गर्नेहरू, राजाको नाम बजाएर 30औं वर्ष खाए, त्यसपछि राजालाई नै गाली गर्न थाले, सबभन्दा राजावादी थिए हिजो, आज सबभन्दा ठुला गणतन्त्रवादी छन्। यस्ता खालका हात्ती हौवाले गर्दा राजा पनि बदनाम भएका, पृथ्वीनारायण शाहको कदम पनि बदनाम भएको, एकीकरणको मर्म धर्म पनि बदनाम भएको र नबुझिएको भ्रम खडा भएको सत्तासँग लगेर जोडियो। राजा भनेको एउटा सत्ता हो र राजाको वरिपरि घुम्नेले चाहिँ राजाको कुरा गर्ने हो भन्ने भइसकेपछि त्यो चाहिँ अलग कितामा गयो कि।
उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ। 65 ठाउँमै उम्मेदवार उठाएर जान्छ। एकचोटिलाई सपोर्ट, यो चुनावमा सपोर्ट गरिदिनुहोस्, त्यसपछि हामी देखाइदिन्छौँ नेपालमा नेपाल के हुन्छ।
कस्तो खालको दुःख हो कुलमान र रविको अहिले?
यो त उनीहरू राजनीतिक मान्छेहरू होइनन् होइन, कुलमान त आफैमा कर्मचारी भइहाले, सिद्धिहाल्यो कुरा। अब रवि लामिछानेले पद सेक्रिफाइस गर्दा गर्दै नाङ्गो बुङ्गो भइसक्यो, प्रधानमन्त्री पनि अर्कैलाई भइसक्यो।
अब छुट्टै पार्टी बनाएर हिँडेका छन्, उनको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ कुलमानको?
कुलमानले म प्रधानमन्त्री भइहाल्छु भन्ने जुन महत्वाकांक्षा उनमा छ त्यो चाहिँ हुँदैन।
देखाउँदैछन् गगन विश्वप्रकाशले, यसमा देउवाको चाहिँ राजनीतिक अवसान हो डाक्टर साहब? यो
अब घुमी घुमी अहिले सूर्यबहादुरको छोरो कसरी चक्कर लाएर खाइरहेछन् त गणतन्त्रको? अरू दरबारभित्रका दरबारीहरू जम्मैको कथा फेरि यस्तै छ। त्यस कारण उनको कुरालाई प्राज्ञिक रूपमा लिनुपर्छ। अब यिनीहरू के गर्दा सुध्रिन्छन् भन्ने लाग्दैन मलाई। जय जयकार गर्ने, राजालाई जसरी पनि ल्याउने, राजा आएपछि ठ्याक्कै मै भइहाल्छु भन्दा प्रति यिनीहरूले सोचेकै छैन। त्यसपछि यस्तो स्थिति आएको छ। अब डढेर मर्नुपर्ने स्थिति ल्याइदियो नि त जेनजीले। उनीहरूले त हात उठाइसकेका थिए नि त, कार्यवाहक एउटालाई दिइसकेका थिए र त्यति बेला गगन थापाले भनेका पनि थिए अब शेरबहादुर फर्केर यहाँ आउँदैनन् भनेर। केही नराम्रो कुरा थिएन नि त। मार्क्सवादलाई मान्नु र पृथ्वी पदलाई मान्नु एउटै हो त। निष्ठाले राज संस्थाको कुरा गर्ने धार भनेको प्रकाश कोइरालाहरूको धार नै हो।
पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हेऱ्यो भने पृथ्वीनारायण शाहको त्यो कर्मको सान्दर्भिकता उत्तिकै मर्मस्पर्शी देखिन्छ। तँलाई देखाइदिउँला भनेर पृथ्वीनारायण शाहको तस्बिर थुक्दै हिँड्छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको दिन परेको छ, पुस 27 गते। यसलाई कसरी लिनुहुन्छ तपाईँ आफ्नो एउटा इतिहासकारको हिसाबले, विश्लेषकका हिसाबले, एउटा बौद्धिक व्यक्तित्वका हिसाबले यो एकता दिवसलाई कसरी लिनुपर्छ, नेपालीहरूले कस्तो प्रेरणा लिनुपर्छ यो दिनबाट, यसलाई कसरी लिनुहुन्छ बताइदिनुहोस्।
अब त्यो त 21औं शताब्दीमा भेनेजुएलाले बेहोरेको नियति पनि यसको एउटा दृष्टान्त हुनसक्छ। योबाट हेऱ्यो भने पृथ्वीनारायण शाहको त्यो कर्मको सान्दर्भिकता उत्तिकै मर्मस्पर्शी देखिन्छ, उपयोगी देखिन्छ। आज त त्यस्तो छ भने त्यो बेला कस्तो थियो होला? जुन बेला नेपालमा 50-52 बढी राज्यहरू थिए र एकअर्कामा लडन्त भिडन्त गर्थे, बन्द व्यवसाय चौपट भएको थियो, सुरक्षाको व्यवस्था विकराल थियो, कोही कहीँ गयो भने फर्केर आउने ग्यारेन्टी हुँदैन थियो, अपहरणहरू हुन्थे, यस्तो थियो। उता भारतमा चाहिँ 700 भन्दा बढी राज्यहरू थिए र त्यही नियति थियो त्यहाँ। त्यसलाई नै टेकेर फेरि अहिलेको अमेरिका जस्तो ऊ बेलाको ब्रिटेन आफ्नो ठुलो शक्ति लिएर त्यहाँ आइसकेको स्थिति थियो र चाहिँ नेपालतिर उक्लिएर तिब्बततिर आँखा लाउँदै थियो, त्यो स्थिति थियो। त्यसलाई सम्बोधन गर्न नै वास्तवमा पृथ्वीनारायण शाहको उदय भएको थियो र गर्दा गर्दै त्यो उदयले नेपाल राष्ट्रको जग हालिदियो त्यो कुरा। र यो कसैको लागि पनि घाटाजनक कुरा होइन। यो यसलाई चाहिँ नाफामूलक बनाउने हो भने हामीले यसको वास्तविकतालाई हृदयङ्गम गर्दा त्यो गुन्जाइस अहिले पनि छ, हिजो पनि थियो। म कस्तो भएँ भन्दा पनि मलाई मेरो माता पिताले यो पृथ्वीमा ल्याए भने त्यसमाथि प्रश्न उठाउनु भनेको आत्मघाती कुरा हुन्छ। अब म कस्तो जन्मेँ, दारो जन्मेँ, अनपढ जन्मेँ, सुवाँट जन्मेँ, लुवाँट भएँ, छाडा भएँ, गजडी भएँ, तस्करी भएँ, भाइहरूलाई नसहने भएँ, भाइलाई मार्ने भएँ, त्यो चाहिँ मेरो कुरा भयो, तर मेरो आमाबाबुको कुरा थिएन यो। मलाई एउटा राम्रो छोरो मलाई चाहिन्छ भनेर बुढेसकालमा यसले हेर्ला भनेर मलाई जन्माएको थियो। यो मेरो लागि सबभन्दा ठुलो वरदान हो। अब यो मलाई किन जन्माए, मलाई कार भएन, काठमाडौँमा घडेरी भएन, राणाकी छोरीसँग बिहा भएको भए म पनि एकैचोटि बेलायतको राजदूत हुन्थेँ भन्नतिर लाग्यो भने चाहिँ मेरो जन्मकै अर्थ हुँदैन। त्यसकारण पृथ्वीनारायण शाहको काम भनेको यो राष्ट्रको जग हाल्ने हो। यो हिसाबले यो राष्ट्रका जन्मदाता हुनुहुने, त्यसको सान्दर्भिकता 21औं शताब्दीमा पनि उत्तिकै छ। त्यसकारण 304औं यो पृथ्वी दिवसको उपलक्ष्यमा म उनीप्रति अन्तर्मनले श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई बिहान मात्रै एउटा फोन आइरहेको थियो, उता उदयपुरतिरको बासिन्दा झापा झरेको, त्यो हाम्रो एकजना उपाध्याय, पोखरेल उपाध्याय थिए नि, जसले पृथ्वीनारायण शाहलाई चाहिँ नेपाल एकीकरणमा उल्लेखनीय आर्थिक र भौतिक सहयोग गरेका थिए चौदण्डी राज्यबाट। उनका नातिले चाहिँ मलाई फोन गरिरहेको थिए, उहाँप्रति पनि श्रद्धाञ्जली दिइदिनु होला, उहाँको पनि नाम लिइदिनु होला भनेर। चासो पनि छ मान्छेलाई होइन, तर ती आङ्काजीहरू छन् फेरि उनीहरू ती चासो लिनेहरूलाई नै तँलाई देखाइदिउँला भनेर पृथ्वीनारायण शाहको तस्बिर थुक्दै हिँड्छन्। अब सिंहदरबारमा श्रद्धाञ्जली सभा पनि हाम्रो भरत बस्नेतहरूले राखेको होला। हिजो राजावादीहरूको ठाउँ ठाउँमा कार्यक्रम थियो भन्ने पनि सुनेको थिएँ। आज म आफै कोटेश्वरमा एउटा कार्यक्रमको प्रमुख अतिथि छु। यो हिसाबले क्रमशः मानिसहरू यो विषयप्रति चिन्तन मनन गर्न चाहिँ लागेका छन्। तैपनि आलोचना कायमै छ। यो भौतिक एकता मात्रै थियो, आत्मिक एकता हुन सकेन, किनभने यहाँभित्र प्रशस्त विभेदहरू भए, हाम्रो राज्य खाइदियो, हामीले कहिल्यै अवसर पाएनौँ, पहुँच पाएनौँ भन्ने गुनासाहरू पनि छन्। तर मेरो भनाइ के भने ती गुनासाहरूलाई सम्बोधन गर्न सकिन्छ, ती विभेदहरूलाई हटाउन सकिन्छ। त्यो विभेद छ भन्दैमा यो राष्ट्रको निर्माणको जुन जग हो। अर्को यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो चाहिँ राष्ट्र निर्माणको प्रक्रिया पनि थियो। संसारका राष्ट्रहरू कहीँ पनि यसरी नै बनेका छन्। जर्मनीमा पनि 30-40 राज्यहरू थिए, इटालीमा पनि थिए। अब युनाइटेड स्टेट्स, युनाइटेड किङडमको युनाइटेड स्टेट्सको कुरा पनि त्यही हो। जस्तो टेक्सास सबभन्दा ठुलो धनी राष्ट्रमध्येमा छ युएसको, त्यो मेक्सिको पार्ट भनेर अहिले पनि भइराखेको छ। अब अमेरिकनहरू त्यो कुन चाहिँ ग्रिनल्यान्ड लिन्छौँ भनेर अब यो भेनेजुएलापट्टि पछि त्यतापट्टि भन्ने कुरा भइरहेछ, अहिले पनि त्यही कुरा छ नि त। त्यसकारण हाम्रो चाहिँ त्यो राष्ट्र निर्माणको प्रक्रिया पनि थियो। सुरुमा गोर्खाको विस्तारको रूपमा त्यो अगाडि बढेको थियो, तर सिन्धुलीगढीको युद्धपछि चाहिँ त्यसले राष्ट्र निर्माणको रूप किन लियो भने पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तारको सबभन्दा ठुलो खतरा त आन्तरिकभन्दा बाह्य पो रहेछ भन्ने त्यहाँ आएर उनले तत्काल बुझिहाले र ठुलो गोर्खा राज्यको अधिपति हुने उनको अभिलाषा चाहिँ राष्ट्र निर्माणमा रूपान्तरित भएपछि यो गोर्खा निर्माणको युद्ध चाहिँ देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भएको घटना हो। यसरी नै हामीले बुझाउनु पर्नेमा यो राजाको कुरा गर्ने, राजावादी भन्नेहरू, पृथ्वी दिवस भनेर को को होलो गर्नेहरूले खालि त्यो गुणगान र प्रशस्ति गाएको मात्रै देख्छु म। त्यसरी हुँदैन। यो प्रक्रिया के हो, किन हो, यसको औचित्य के हो, यो अहिले यसको सान्दर्भिकता के छ भन्ने कुरालाई चाहिँ हामीले बुझेको खण्डमा यो एकता दिवसको पृथ्वीनारायण शाहको कर्मको मर्म बुझ्दै गइन्छ र त्यसको सार्थकता अझ व्यापक बन्दै जान्छ। तर यी जो छन् जय जयकार गर्नेहरू, राजाको नाम बजाएर 30औं वर्ष खाए, त्यसपछि राजालाई नै गाली गर्न थाले, सबभन्दा राजावादी थिए हिजो, आज सबभन्दा ठुला गणतन्त्रवादी छन्। यस्ता खालका हात्ती हौवाले गर्दा राजा पनि बदनाम भएका, पृथ्वीनारायण शाहको कदम पनि बदनाम भएको, एकीकरणको मर्म धर्म पनि बदनाम भएको र नबुझिएको भ्रम खडा भएको त्यो हो। आजको सन्दर्भमा त्यो भ्रम हामीले चिर्दै यसको गरिमा र महत्त्वलाई आजको पिँढीसँग जोड्नु हामी सबैको कर्तव्य हुन्छ। फेरि एकपल्ट पृथ्वीनारायण शाहप्रति र हरिनन्दन उपाध्याय, जसको अघि मैले नाम लिन खोजिरहेको थिएँ, सकल परिवारप्रति पनि भन्नु पऱ्यो म श्रद्धाञ्जली, उनीहरूको योगदानको पनि सराहना गर्न चाहन्छु र त्यसको मूल्याङ्कन होस् भन्ने माग पनि प्रस्तुत गर्न चाहन्छु।
डाक्टर साहब, यो एउटा कुरा भयो, तर सँगसँगै अब यो सन्दर्भलाई लिएर राजाका राज संस्थाका प्रतिनिधिको रूपमा आफूलाई अहिले पनि राजा ज्ञानेन्द्रले विभिन्न यस्ता पर्वहरूमा सम्बोधन गर्ने, राष्ट्रका नाममा सम्बोधन गर्ने, नागरिकलाई आफ्ना कुरा भन्ने यस्तो कुरा परम्परा जस्तो बनाएर उनले गरिराखेकै छन् र यो एकता दिवसको सन्दर्भमा पनि उनको वक्तव्य आयो। त्यो उनको वक्तव्यलाई तपाईँले कसरी लिनुभएको छ? राजा ज्ञानेन्द्र अहिले यी सन्दर्भहरू पारेर के सन्देश दिन खोजिराख्नु भएको छ?
अब त्यो उनको वक्तव्य चाहिँ यही सन्दर्भमा हो। उनले भन्न खोजेको कुरा चाहिँ अप्ठ्यारो छ देशलाई, मैले छोडेँ, मलाई छोडायो, तिमीले छोड्नुको औचित्य खोइ त भन्ने प्रश्न उनले गर्दैछन्। मैले देख्दाखेरि त्यसलाई हामीले प्राज्ञिक रूपमा लिनुपर्छ। त्यसमा कता कता आशा गर्ने कुरा पनि छैन, निराशा गर्ने कुरा पनि छैन, त्यसलाई खण्डन गर्नुपर्ने कुरा पनि छैन। किनभने उनको नियति जे भयो त्यसको पछाडि उनको आफ्नै पनि जवाफदेहिता बन्छ। गलत मानिसहरूको सत्सङ्ग लिएर युगको चापलाई नबुझ्नाले नेपालमा वास्तवमा राज संस्था अधर्म परेको, अप्ठ्यारोमा परेको हो। अब यसको जिम्मेवारी सबैभन्दा बढी उनकै छ। किनभने अघि पनि मैले भने, अब उनीहरूले जोडेका मान्छेहरू होइन, जसलाई मण्डले भनौँ, राजावादी भनौँ, पञ्च भनौँ, जेसुकै भनौँ, भाइ भारदारहरू भनौँ, कुनै एकजना निष्ठाको काम गरेको हामी देखेको छैनौँ नि। खालि जय जयकार गर्ने, आफ्नो उल्लु सान्ने, त्यसलाई ठक बस, त्यो देखेको छैन नि त।
ठग्ने हिँड्ने बाहेक अरू केही काम छैन।
त्यसपछि राजा एक्लै परेका हुन् नि त। अब अहिले राजाको कुरा गर्ने या त प्रकाश कोइराला छन्, होइन भने मनिषा कोइराला छन्, बढीमा विपिन कोइराला छन्, कुलबहादुर श्रेष्ठ, इभन यो एकजना हिन्दूवादी भन्छन् नि तनहुँका भण्डारी भन्ने, के भण्डारी तिनी काङ्ग्रेसका,
मैले पनि नाम बिर्सेँ, समथिङ के भण्डारी भन्दैछन्।
राजै चाहियो भन्दैछन्। यो पञ्चमण्डलले भन्नेले त त्यो पनि भनेको सुन्दैनौँ हामी। दोक्ला कुरा गर्ने, दुविधा कुरा गर्ने, खालि माल खाने मात्रै। त्यसपछि राजा एक्लै परेका हुन्, यति हो कुरा। सूर्यबहादुर भने पनि, कुनै बहादुर भने पनि, अब घुमी घुमी अहिले सूर्यबहादुरको छोरो कसरी चक्कर लाएर खाइरहेछन् त गणतन्त्रको तर। वास्तवमा उनलाई त निर्दलले नै त्यहाँसम्म पुर्याएको, भेगबहादुर थापालाई त्यहाँसम्म तीन पुस्ते कसले पुर्याएको त? राजैले पुर्याएको। अहिले सबभन्दा ठुलो गणतन्त्रवादी छन् उनी। मञ्जुश्री थापा भन्ने उनकी छोरीको मैले एउटा किताब पढेको थिएँ, नेपालको समस्या नै राजतन्त्र हो भनेर लेखेको छ। त्यही राजतन्त्रले तिनलाई त्यस्तो बनाएर क्यानेडियन नागरिकतासम्म लिने हैसियतमा पुर्याइदियो, अङ्ग्रेजीमा किताब लेख्ने हैसियतमा पुर्यायो। कसले पुर्याइदिएको थियो? नत्र हामी त्यो ठाउँमा हुन्थ्यौँ होला नि त। हामी भरियाको भरिया रहने, उनीहरू अङ्ग्रेजी बोल्ने सक्न, बिहा गर्न सक्ने कसरी भयो त? त्यही राजाले पुर्याइदिएको। अरू दरबारभित्रका दरबारीहरू जम्मैको कथा फेरि यस्तै छ। तर राजा भने नागार्जुन दरबारमा एक्लै छन्। अहिले चाहिँ त्यो दमको चिसो जङ्गलमा चिस्यान खपेर बसेका होला र वक्तव्य जारी गर्दा होला नि, होइन होला। त्यसकारण उनको कुरालाई प्राज्ञिक रूपमा लिनुपर्छ, उनीहरूका पूर्वजहरूले गरेको योगदानको सराहना गर्नुपर्छ, उनीहरूले गरेका कमी कमजोरीहरूको पनि टिक्का टिप्पणी गर्नुपर्छ र हामीले यो देशलाई चाहिँ थामेर खानको लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। यति हो कुरा। उनको वक्तव्यको कुरा पनि यति हो, अहिलेको स्थिति पनि त्यही हो। महत्त्वपूर्ण कुरा कसरी यो देश थामेर खाने भन्ने हो। जसले इतिहासमा गरियो गरियो, जसले गरेन गरेन। जस्तो मीर कासिम, मीर जाफर भन्ने एउटा गद्दार छ बङ्गालको, त्यसले चाहिँ धोका गरेर बङ्गाल राज्य, त्यो त्यहाँको नवाब थियो, नवाबको कमान्डर थियो, त्यो गद्दारी गरेर भित्रभित्रै अङ्ग्रेजसँग मिलेर युद्धमा बङ्गाललाई हराएको थियो। अनि त्यसको चिहान छ अरे क्या अहिले त्यहाँ पनि, मिदनापुर कि कुन भन्ने ठाउँमा त्यसको चिहान छ अरे। जाँदा पनि आउँदा पनि बङ्गालीहरूले त्यो चिहान थुक्छन् अरे क्या। यता लेन्डुपेको कुरा पनि त्यही हो। अब अहिले यस्तै खालको लेन्डुपे भेनेजुएलामा पनि पैदा भएको भन्ने छ, जसले गर्दा मादुरोले त्यहाँ गएर रुनु पर्यो। र मादुरोलाई बचाउने क्रममा 40 जना जति जसले ज्यान गुमाए ती सबै क्युबन थिए भन्ने छ। अब विदेशी नागरिक राखेर सुरक्षामा बस्नुपर्ने बाध्यता पनि ती शासकहरूको अनौठै हो। आफ्नैमा विश्वास गर्न सक्नुपर्ने, त्यो वातावरण निर्माण गर्न सक्नुपर्ने थियो नि त, सकिएन भन्ने त त्यहाँबाट पनि देखायो। अब आफ्नैबाट त भएन भने परायाबाट त के हुन्थ्यो? तैपनि उनीहरूले जागिर खाएको नमकको सोझो चाहिँ गरे, आफूलाई बलिदान दिएर भए पनि क्युबन भनेका हरामी हुन्छन् भन्ने सन्देश चाहिँ उनीहरूले दिनु परेन।
यो हदमा चाहिँ मानिसहरू अर्काको हातमा आफैलाई बेचिराखेका हुन्छन् पैसाको लागि। संसार चलिरहेको, हिजोदेखि चलिरहेछ, अहिले पनि चलिरहेछ। हुँदाहुँदै पनि आफ्नो देश भनेको आफ्नो देशै हुन्छ। अहिले म सम्झिन्छु कि संसारभरि लखेटिरहेछ नेपाली। भारतमै पनि अब चाहिँ पासपोर्ट सिस्टम गर्ने भनेर सुन्दैछु म। चाहिँ हाम्रो देश त जेल जस्तो हुने हो नि, कहीँ जान पाए अमेरिकामा जानु पर्यो 15,000सम्मको भिसा शुल्क तिर्नुपर्छ, दरौटी गर्दा 21 लाख हुँदो रहेछ त्यो।
धरौटी राख्नुपर्छ अहिले त नयाँ सिस्टमले हेर्दा।
भनेपछि कुनै नेपालीले भ्रष्ट बाहेक अरूले त्यो गर्न नसक्ने त प्रश्नै भइगयो नि त। हामी जस्ता मान्छेबाट त्यो सम्भवै नहुने भइहाल्यो। भारतमा पासपोर्ट भनिसकेपछि अब तराईकोले के रोटी बेटी भन्थे हिजो त यिनीहरू, अब के भन्छन् कुन्नी, केरा किन्न पनि जानुपर्छ, एउटा एस ट्याब्लेट किन्न पनि जानुपर्छ पारी। हाम्रो रियालिटी त यो छ नि त। यस्तो बेलामा देशलाई नै हो क्या उकास्ने, देशलाई नै हो बनाउने। यो के जाति चाहिँ के देश र के मातृभूमि र के चाहिँ स्वर्गभन्दा पनि ठुलो हुन्छ भन्छन् नि, त्यही कुरा हो अहिले आएर।
डाक्टर साहब, यो सन्दर्भमा नि जस्तो अब शक्ति सङ्घर्ष, शक्ति राष्ट्रहरूको तनाव द्वन्द्व चाहिँ शक्तिको लडाइँ चाहिँ एसियातिर विस्तार भइरहेको छ र अहिले चाहिँ यो सन्दर्भमा पृथ्वीनारायण शाहको दिव्य उपदेश झनै अर्थपूर्ण र महत्त्वपूर्ण हुन आउँछ भन्ने एक खालको बहस पनि सुरु भएको छ। त्यसैलाई पृथ्वी पथ भनेर पनि व्याख्या गर्न खोजिएको छ। यो दिव्योपदेशको अहिलेको सन्दर्भमा कतिको सान्दर्भिकता देख्नुहुन्छ तपाईँ?
त्यसको सान्दर्भिकता छ। दिव्य उपदेश भनेको चाहिँ आत्मनिर्भर।
जस्तो राजनीतिक हिसाबले, आत्मनिर्भरताका हिसाबले, व्यापार घाटा न्यूनीकरण गर्ने कुरादेखि लिएर देशलाई मजबुत बनाउने कुरा जसरी त्यहाँ छ, पृथ्वीनारायण भनेको सिमानाको कुरा मात्रै हो, राष्ट्र निर्माणको कुरा हो, सिमानाको कुरा हो भन्ने तहबाट सतही ढङ्गले बुझ्ने एउटा पङ्क्ति पनि छ। र आजको सन्दर्भमा दिव्योपदेश झनै महत्त्वपूर्ण भयो, अझ गहिराइबाट विचारको दर्शनको कोणबाट हेर्नुपर्छ भन्ने बहस पनि सुरु भएको छ। किन यो ज्ञानेन्द्रले नै सुरु गरिदिएका छन् पृथ्वी पथ भनेर, त्यसकारणले यो एउटा दर्शनको कोणबाट बहस होस् भन्ने उनको चाहना पनि होला र यसरी बहस पनि कहीँ भएको देखिन्छ कतिपय सामाजिक सञ्जालहरूमा हेर्ने हो भने। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ यो दिव्योपदेशलाई?
अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो राजा र राजतन्त्रले गरेको योगदान अथवा राज संस्थाको नेतृत्वदायी भूमिका जेसुकै नाम दिउँ, त्यसलाई चाहिँ सत्तासँग जोडेर हेरियो क्या, त्यसलाई चाहिँ सामाजिकीकरण गरिएन। त्यसपछि यो राजाको कुरा हो भन्ने, राजावादीको कुरा हो यो
यो अर्थ उपदेश हो राजाको भन्ने खालको
होइन। अर्थ उपदेश दिन्छन् हाम्रा आमाबाबुले पनि अर्थ उपदेश, त्यो कुरा पनि होइन। यो के चाहिँ कुरा हो भने यसलाई चाहिँ राजनीतिकरण गरियो, सत्तासँग लगेर जोडियो। राजा भनेको एउटा सत्ता हो र राजाको वरिपरि घुम्नेले चाहिँ राजाको कुरा गर्ने हो भन्ने भइसकेपछि त्यो चाहिँ अलग किताबमा गयो कि। अब मान्छे यहाँ के भन्छन् भने तिमीहरूले पृथ्वी पथ मान्नुपर्छ, तिमीहरू मार्क्स मान्छौ, लेनिन मान्छौ, एङ्गल्स मान्छौ, गान्धी मान्छौ, फलानु मान्छौ, राजा किन मान्दैनौ भन्छन्। अब यो एउटै कुरा हो त, मार्क्सवादलाई मान्नु र पृथ्वी पथलाई मान्नु एउटै हो त। मार्क्सवाद विश्वव्यापी हो कि जर्मनीको कुरा हो त्यो? त्यसले पनि मान्दैन। मार्क्स जर्मनमा जन्मे, मार्क्सवादको विकास चाहिँ लन्डनमा गरे।
लन्डनमा भयो,
अब यो विचार चाहिँ मार्क्सको हो, जर्मनको हो, यो कसको हो? यो यदि कम्युनिस्टको भन्ने हो भने त नेपालमा पनि कम्युनिस्ट हुने भए, चाइनामा पनि कम्युनिस्ट हुने भए। यो हिसाबले इन्टरनेसनलिजम भयो। जस्तो बुद्धको कुरा पनि म यसै गरेको देख्छु। त्यसो भन्ने हो भने बुद्धलाई मान्ने कि नमान्ने त? बुद्ध पनि भौतिक रूपमा नेपालको हो, बौद्धिक रूपमा इन्डियाको हो। नेपालमा जन्मियो लुम्बिनीमा, बोधगयामा बुद्धत्व प्राप्त गर्यो भारतमा।
ज्ञान बुद्धत्व प्राप्त गरे।
भनेपछि बुद्ध नेपालको हो कि इन्डियाको हो त? अब अहिले विश्वको भयो बुद्ध, हाम्रो पनि हो, उनीहरूको पनि हो। विश्वमा 15% जनसङ्ख्या हिन्दूको छ भने 7-8% त बुद्धिस्टहरूको पनि छ। अब त्यो हाम्रो हुन्छ कि हुँदैन? त्यसो भने त्यसमा हाम्रो से हुन्छ कि हुँदैन? त्यसमा कति कुराहरू विश्वव्यापी हुन्छन्। धेरै हदमा धर्म पनि विश्वव्यापी जस्तो लाग्छ मलाई। अब हिन्दू भनेको छन् होइन त, यहाँ हिन्दू भनेको छन्, हिन्दू नेपालीको कि इन्डियनको त? चारधाम गर्न त्यहाँ नगइकन हुँदैन, मर्न काशी नगइकन हुँदैन,
उताबाट पनि पशुपति नढोगिकन मोक्ष प्राप्ति हुँदैन।
नआइकन हुँदैन। अब के भन्ने, हुँदैन। उहाँ कसैलाई त्यो माथि मुक्तिनाथ नपुगे, सबभन्दा ठुलो मुक्तिनाथ फेरि पशुपतिनाथ मुक्तिनाथ, कुनै के नाथ भन्ने तीन चारवटा नाथ छन् अरे यहाँ,
गोरखनाथ
त साझा भयो नि त यिनीहरू त। त्यसपछि पृथ्वी पथ हुन्छ कि हुँदैन भनेर पनि व्याख्या गर्नुपर्ने हुन्छ। त्यस कारण यो चिजलाई नबुझेपछि कन्फ्युजन हुन्छ यहाँ। फलस्वरूप के भयो, जस्तो अघि मैले भन्दै थिएँ नि, अब नेपालमा अहिले राज संस्थाको कुरा गर्ने, निष्ठाले राज संस्थाको कुरा गर्ने धार भनेको प्रकाश कोइरालाहरूको धार नै हो। कि राजा भन्नेले सबभन्दा बढी दुःख दिएको पनि बीपी कोइरालालाई नै हो। मण्डलले पञ्चहरू त त्यो खानाका लागि राजाको कुरा गर्नेहरू हुन्, उनीहरू राजावादी नै होइनन्। त्यो भनेर रिसाइहाल्छन् उनीहरू।
त्यो भन्नै हुँदैन।
जहाँ भन्नै हुँदैन त्यहाँ त के बाँकी रह्यो त अब। त्यसपछि यो भन्नै हुँदैन, यिनीहरूले मार्छन् कुट्छन्, यो बाटै नहिँडौँ भनेपछि राजा भन्ने चाहिँ छुवाछुतपूर्ण वस्तु बन्यो। राजाको योगदान के हो, राजालाई कसरी हेर्नुपर्ने, अब यसको लागि राजै पनि जिम्मेवार छ। फेरि उसले पनि आफ्नो जय जयकार गरेर मात्रै आफ्नो ठान्यो, अरूलाई टाढाको ठानिदियो उसले। बीपी कोइरालाले पनि टाढाको ठानिदिएपछि त सिद्धिहाल्यो नि। अब सूर्यबहादुर थापालाई नजिकको ठानिदियो उसले। ऊ एउटा अवसरवादी मान्छे थियो, त्यो एउटा चाणक्य जस्तो थियो, मध्ययुगीन बाधा जस्तो थियो क्या, प्रपञ्च गरेर खान जाँदथ्यो। अब जेल परे, राजाको कुरा गर्ने जेल परे, जय जयकार गर्ने प्रधानमन्त्री भए। त्यसपछि यस्तो स्थिति उत्पन्न भयो। यसलाई पर्गेल्ने कुरा महत्त्वपूर्ण हो भनेर यो राजावादी भन्नेहरूको कतिपय कार्यक्रममा विगत समयमा त म बाक्लै जान्थेँ। मैले यस्तै कुरा गर्न थालेपछि पछिल्ला दिनमा उनीहरू मलाई बोलाउने छोडिहाले, सकियो। अस्ति एउटा कार्यक्रम गरेको थिएँ, यस्तै देखेर म त्यहाँबाट भागेँ। म हिँडिसकेपछि पालो आएछ हाम्रो एकजना ध्रुव कुमार श्रेष्ठ कि के अरे, तिनी एकजना लयर छन् नि, ध्रुवलाल ध्रुव श्रेष्ठ भन्ने छन् नि, तिनले त्यहाँ म हिँडेपछि जे मलाई भन्नु उपयुक्त जस्तो लाग्थ्यो उनले त्यही कुरा भन्दै थिए त्यहाँ, तिमीहरू चाहिँ राजावादी हो कि गणतन्त्रवादी हो?
ध्रुवलाल श्रेष्ठ।
गणतन्त्रवादी, किनभने यस्तो गाइजात थियो त्यहाँ, भित्र कार्यक्रम थियो, बाहिर चिया सुरु भइसकेको थियो, आधी मान्छे चियामा थिए र रलिएर गफ गरिरहेको थिए। पृथ्वी पथ भन्ने कार्यक्रमको चाहिँ नाम थियो। आचरण त्यस्तो भएपछि तिमीहरू गणतन्त्रवादी हो भने थगाउनु घरमा जानु, चिया खानु, कफी खानु, उहीँ सुत्नु। राजतन्त्रवादी हो भने यहाँ आएर यसरी बाहिर गएर कुरा काटेर बसिरहनु चाहिँ हुँदैन भनेको सुने, छक्क पऱ्यो। अझै पनि एक दुईजना मान्छे चाहिँ विचार ल्याउँदा रहेछन् भन्ने लाग्यो मलाई। यिनीहरूको समस्या यो हो। अब यिनीहरू के गर्दा सुध्रिन्छन् भन्ने लाग्दैन मलाई। जय जयकार गर्ने, राजालाई जसरी पनि ल्याउने, राजा आएपछि ठ्याक्कै मै भइहाल्छु भन्दा प्रति यिनीहरूले सोचेकै छैन। त्यसपछि यस्तो स्थिति आएको छ।
डाक्टर साहब, यो पृथ्वीनारायण शाहको सन्दर्भमा आजको जेनजी पुस्ताले कसरी बुझ्नुपर्छ पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू, दर्शनहरू, कुराहरू, उनले निर्माण गरेका विचारहरूलाई कसरी आजको सन्दर्भमा बुझिनुपर्छ भन्ने विषयमा आगामी दिनमा यो एउटा लामो कुराकानीको श्रृङ्खला हुन्छ। म डाक्टर साहबसँग आगामी दिनमा यो अहिलेको पुस्तासँग पृथ्वीनारायणलाई कसरी जोड्ने, उनीहरूले कसरी बुझ्नुपर्छ भन्ने कुराको सन्दर्भमा एउटा लामो बहस म डाक्टर साहबसँग अर्को सन्दर्भमा गर्नेछु। यो विषय पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको यो सन्दर्भलाई यहीँ बिसाएर म अलिकति अहिलेको राजनीतितिर जोड्न चाहन्छु। यो नेपालमा चाहिँ कोही पनि मिलेर बस्न नसक्ने राजनीतिक दलहरू, चाहे नयाँ भन्ने पनि पुराना भन्ने पनि एक ठाउँ हुन नसक्ने एउटा रोग चाहिँ निरन्तर हो र त्यो भोलिसम्म रहन्छ भन्ने खालको सन्देश दिन सफल भए रवि र कुलमान। यसलाई कसरी हेर्नुहुन्छ? यो कस्तो खालको दुःख हो कुलमान र रविको अहिले?
यो त उनीहरू राजनीतिक मान्छेहरू होइनन् होइन। कुलमान त आफैमा कर्मचारी भइहाले, सिद्धिहाल्यो कुरा। कुलमान पनि राजनीतिक विगत र पृष्ठभूमि छैन, उनको ट्र्याक आफै पनि चाहिँ भने जस्तो छैन। पुराना दलहरूलाई चाहिँ दण्डित गर्नुपर्छ भन्ने प्रतिक्रिया उनीहरू हुन्। पुरानालाई जसरी पनि रोक्नुपर्छ किनकि यिनीहरू बेइमान छन्। यति फिलोसफीले चिजलाई यहाँसम्म ल्याइरहेछ र यो टाढासम्म पुग्ने फिलोसफी नै होइन। अब राजनीति त सैद्धान्तिक वैचारिक हिसाबले नै परिचालन गर्नुपर्ने पद्धति हो नि त। राजनीति त राजनीति नै हो नि आखिरी। त्यसपछि यस्तो भइरहेछ। अब कुलमानकै कुरा गर्दाखेरि अब कुलमान हठात मन्त्री बनाइए। अब जबकि सेनाले नै अस्तिको विस्फोटका स्टेक होल्डर तिनवटा हुन् भनेको थियो, रासोपा, दुर्गा प्रसाई र जेनजी।
यो तिनवटा चाहिँ यसका स्टेक होल्डर हुन् भनेको थियो। अब सत्तामा अरू कोही आएर उत्तार्नु पर्दै थिए। त्यसको एउटा लुकामारीमा कुलमान मन्त्री हुन पुगेका थिए। उनको त तालुमा आलु फलिरहेको थियो, थपकन त्यो आलु गोडमेल गरेर खाइदिएको भए सबभन्दा राम्रो त त्यो हुन्थ्यो। तर उनी चाहिँ लुकामारी गर्न थाले, रासोपा के के भन्ने।
राजसभासँग सम्झौता गर्ने, उपाध्यक्ष पनि बस्ने अनि होइन पनि भनेर डाक्सप गर्नेतिर लागे उनी।
त्यसपछि त्यसलाई थाम्न सकेनन् उनले। परिणाम हाम्रो आँखाको अगाडि छ। त्यति हो कुरा।
तर त्यति गरेर फेरि त्यहाँ मिल्न नसक्नुको कारण चाहिँ के देखिन्छ? तपाईँ के देख्नुहुन्छ रवि र ऊ कुलमान एकै ठाउँ बस्न नसक्नुको कारण?
पद हुनुपर्छ जस्तो लाग्छ मलाई। उनले अब पदको एउटा आकाङ्क्षा देखाए होला। अब रवि लामिछानेले पद सेक्रिफाइस गर्दा गर्दै नाङ्गो बुङ्गो भइसक्यो, प्रधानमन्त्री पनि अर्कैलाई भइसक्यो, पार्टी महासचिव पनि अर्कैलाई होला। अब कार्यकारी अध्यक्ष मागेका थिए अरे यिनले चाहिँ भनेर सुनेको छु मैले। त्यसपछि कुरा मिलेन।
यसको मेसेज के हो? मिल्न सक्दैनन्, गरी खाँदैनन् भन्ने हो।
यसको मेसेज नयाँ पनि उही हो। नयाँ भनेको वैचारिक सैद्धान्तिक कुरासँग आबद्ध हुन्छ। यिनीहरूले चाहिँ नयाँ भनेको पात्र नयाँ भए पुगिहाल्छ भन्ठाने होइन, प्रवृत्ति पनि नयाँ हुनुपर्छ अनि मात्रै नयाँ भइन्छ। यिनीहरू नयाँ थिएन भन्ने कुराको पुष्टि मात्रै हो यो। यिनीहरू उही मान्छे हुन्, पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो।
अब छुट्टै पार्टी बनाएर हिँडेका छन्, उनको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ कुलमानको?
अब त्यो त सानो एउटा 4-5 सिटको कुरा हुन पनि सक्छ, तर अब उनीहरूको अब अहिले यसमा हर्क साम्पाङसँग समीकरण हुने सम्भावना छ। अन्तत यो एउटा वैचारिक भन्दा जातीय ध्रुवीकरण हुन पनि सक्छ यसले गर्दा। तर कुलमानले म प्रधानमन्त्री भइहाल्छु भन्ने जुन महत्वाकांक्षा उनमा छ त्यो चाहिँ हुँदैन।
डाक्टर साहब, यो विषयलाई पनि छोडेर काङ्ग्रेसको अहिलेको विशेष महाधिवेशनलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यहाँ त मिलाउन सकेनन्, शेरबहादुरले प्रयत्न गरे, त्यसमा शेरबहादुरको केही दाल गल्ला जस्तो स्थिति पनि छैन, बहुमत अर्कातिर पुगिसक्यो। अहिलेको मेसेज के हो नेपाली काङ्ग्रेसले दिएको?
अब यस्तो काम यो नयाँले गरेको भए पनि हुन्थ्यो, गरेन। वामपन्थीहरूले गरेको भए पनि हुन्थ्यो, गरेन। विगत समयमा राप्रपाले अलिकति गरिसकेपछि पुस्तान्तरण भयो, राजेन्द्र लिङ्गदेन त्यहाँ आए। त्यसपछि चाहिँ गगन थापाहरूले त्यो हिम्मत गर्दै गरेको प्रसव वेदना अहिले काङ्ग्रेसलाई भइराखेको छ। ऊ चर्को प्रसव वेदनामा छ ऊ। अब त्यो प्रसव वेदना सुरक्षित अवतरण हुन्छ कि के हुन्छ त्यो चाहिँ 24 घन्टा पर्खिनुपर्छ। यदि सुरक्षित त्यो प्रसव वेदना सम्पन्न भयो भने काङ्ग्रेसको इतिहासमा यो युगान्तकारी कुरा हुन्छ। किनभने पुरानो नेतृत्वलाई त्यहाँबाट छुट्टी दिनु अनिवार्य थियो, तर उनीहरू चाहिँ आफू छुट्टी लिनेपट्टि गएनन्। ओलीको कुरा पनि यही हो। त्यस क्रममा काङ्ग्रेस जनहरूको भाग्य र भविष्य चाहिँ पुस्तान्तरण मात्रै अब बाँकी छ भन्ने कुरा युगको आवाज थियो। त्यो युगको आवाज चाहिँ पुरानो नेतृत्वले हृदयङ्गम नगरिसकेपछि गगन थापाहरू त्यहाँ उदय भएको। मेरो शुभकामना छ यसमा उनीहरूलाई सफलता मिलोस्, किनभने युगको आवाजै त्यही हो। आजको जेनजी भनिरहेछन्। अब हामी जेनजी भनौँ भने जेनजीको पनि रवैया हामी देखिहाल्यौँ। युवा पुस्ताको उदय त चाहियो नि त अब जसको
त्यो उदय पनि जबरजस्ती खोसेर लिने सम्मको तागत जसरी देखाउँदैछन् गगन विश्वप्रकाशले, यसमा देउवाको चाहिँ राजनीतिक अवसान हो डाक्टर साहब? यो
अब त्यसलाई जे भनुन् उनीहरूले, अब खोसेर नलिने हो भने डढेर मर्नुपर्ने स्थिति ल्याइदियो नि त जेनजीले। त्यहाँ त आगो लागिसक्छ। आगो लागिसकेपछि कि चाहिँ झ्यालबाट हाम फाल्नु पर्यो कि ढोका फोडेर निस्किनु पर्यो कि प्रहरीले निकालिदिनु पर्यो। झलनाथको वाइफलाई त्यसरी निकालेको रहेछ नि त, एउटा प्रहरी जवानले आगोको मुस्लोबाट निकालेको रहेछ नि त। झलनाथ भागिहाले, परिवारजनहरू त्यहीँ अड्किए। छिमेकीको घरबाट हाम फाले चाहिँ एउटा प्रहरीले निकालेर रेस्क्यु गरेको रहेछ नि त। कुरा त यो रहेछ नि त,
कुरा त्यो हो, छिमेकीको घरबाट भर्याङ लाएर निकालेको।
बर्याङ लाएर निकालेको रहेछ नि त। अब अहिले या त राम्रोसँग उनीहरूले हस्तान्तरण गरिदिएको भए सबभन्दा राम्रो त्यो हुन्थ्यो, किनभने उनीहरूले त हात उठाइसकेका थिए नि त, कार्यवाहक एउटालाई दिइसकेका थिए। र त्यति बेला गगन थापाले भनेका पनि थिए अब शेरबहादुर फर्केर यहाँ आउँदैनन् भनेर।
केही नराम्रो कुरा थिएन नि त कि महाधिवेशन गर्नु सबैले मिलेर केही कुरा उनीहरू नमान्ने। यस्तो बेलामा कि त्यो छिमेकीबाट लिस्नु लाएर उनीहरूले बाहिर निस्किनु पर्थ्यो कि डढेर भस्म हुनु पर्थ्यो। गगन थापाहरूले लिस्नु लाएर निस्किने बाटो लिइराखे जस्तो देख्छु म, होइन भने उनीहरूले भस्म हुनु पर्थ्यो त्यहाँ। यही हो काङ्ग्रेसको।
नेतृत्व बदल्ने अवस्था रहन्छ कि रहँदैन भन्ने संशय पनि छ। नीतिमा एउटा तयार गरेर नीति तयार गर्ने तर नेतृत्व बदल्न सक्ने अवस्था अहिले नहुन पनि सक्छ भन्छन् कतिपय। यो चाहिँ एउटा सिद्धान्त र नीतिमा मात्रै केन्द्रित बहस भएर नेतृत्व बदल्न सक्ने स्थिति भएन भने यो विशेष महाधिवेशनको केही अर्थ छ?
होइन, यो नीति सिद्धान्तसँग सम्बन्धितै छैन। यो चाहिँ सिधा सिधा अस्तित्वसँग सम्बन्धित छ।
सिधा सिधा नेतृत्वसँग सवाल हो यो।
यो अस्तित्व चाहिँ नेतृत्व हस्तान्तरणबाट मात्रै सम्भव हुन्छ भन्ने अहिलेको वास्तविकता हो। होइन भने त्यो ठाउँ चाहिँ यो जेनजीको नाममा जे विस्फोट पैदा भएको छ त्यसले खाइदिने कुरा नाङ्गै छ। उनीहरू गाउँमै जान सक्दैनन् नि अब त काङ्ग्रेस एमाले त। त्यो बाध्यताले जन्माएको परिस्थिति र बुझेको छ धेरैले यो कुरा। फलस्वरूप 60% भन्दा बढीले चाहिँ यो विशेष महाधिवेशनको पक्षमा भन्ने कुरा भयो। ठुल्ठुला शेरबहादुरका हस्तीहरू पनि त्यतातिर भन्ने भयो। उनीहरूले बुझेका छन् नि त्यो कुरा। यो ख्याल ख्याल होइन के, यो काङ्ग्रेसभित्रको वास्तविकताको चाहिँ द्योतक हो। त्यसरी हेर्नुपर्छ, पूर्वाग्रहबाट मात्रै हेर्नु हुँदैन। किनभने यो सब गरेको कसले त भन्दा उनीहरूले नै हो। यो 3 वर्षमा नेपाली काङ्ग्रेसमा सबैभन्दा बढी लखेटाई काहीँमाथि परेका छन् त्यो यिनै दुईटा केटाहरूमाथि होइन त। भनेपछि बुझेर रहेछ नि त यो प्रहार त। नेपाली काङ्ग्रेसको भविष्य भनेको यही नै हो, यिनीहरूलाई सिद्ध्यायो भने त यी बुढाहरू त त्यत्तिकै सिद्धिन्छन् भनेर सबैले प्रहार केन्द्रित गरेको रहेछ नि त। त्यसबाट मुक्तिको उपाय के थियो त भन्दा विशेष महाधिवेशन। यो कुरा शेरबहादुरहरूले बुझेको भए राम्रो हुन्थ्यो, उनको डफाले बुझेको भए झन् राम्रो हुन्थ्यो, बुझिदिएनन्। त्यसपछि यो स्थिति आएको छ।
डाक्टर साहब, अहिलेको जुन परिवेश छ, राजनीतिक परिवेश, जुन खालको संशय छ अझै पनि निर्वाचनमा बारे, काङ्ग्रेसको यो विशेष अधिवेशनले कस्तो निर्णय गर्छ भन्ने कुराले पनि यो काङ्ग्रेसको अवस्था के हुन्छ भन्ने कुराले पनि निर्वाचनलाई पनि धेरै अर्थ राख्छ होला भन्ने कोणबाट त्यताबाट पनि मान्छेहरूले यो अधिवेशनलाई हेरिरहेका छन्। यो जुन खालको परिवेश छ, यस्तो बेला तपाईँ आम सर्वसाधारण नेपाली दर्शक श्रोताहरू, नागरिकहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
अब नागरिकहरूले त संयम भएर सबै कुरालाई गम्भीर तरिकाले हेरेर कसरी चाहिँ सही पात्र विकास गर्न सकिन्छ भनेर सोचे, गम खाए त हुन्छ। अब समानुपातिकको सूची हामीले हेरिहाल्यौँ, कस्ता किसिमका पात्र प्रवृत्तिहरूलाई यिनीहरूले चाहिँ प्रवर्धन गरे, के मान्छेहरू छन् यी भन्ने कुरा नि मेरो विचारमा अब बुझ्न बाँकी छैन। यस्तो बेलामा किन हौसिनु नेपालीहरूले? यो राजनीतिको खेती हो, यो उनीहरूको राजनीतिक वस्तु बजारमा ल्याउने यो हत्कण्डा मात्रै हो। यो नेपाली जनता नेपाल राष्ट्रसँग सम्बन्धित छैन। हाम्रो बाध्यता के हो भने यिनैभित्रबाट काम चलाउनु पर्नेछ। भनेपछि यीभित्रका असल र राम्रा मान्छेहरूलाई मैले पहिला पनि भनेको थिएँ, अहिले विकल्प दिन सकिँदैन। प्राप्त मान्छेहरूमध्ये असल र राम्रालाई त्यहाँ पुर्याउन सक्दा एउटा कुरा हुन्छ कि भनेको थिएँ। दुर्भाग्य त्यसरी मान्छेको छनौट त्यहाँ भएन, पुरानैले त्यसलाई क्याप्चर गर्दै नयाँहरू पनि पदको बाढीमा हाम फालिदिए। परिणाम हामी देखिरहेछौँ। तर दुर्भाग्य के भयो भने त्यो परिणामले देशै जलाइदियो, घाटा त हामीलाई नै भयो नि। अब रोजगारी गुम्यो। अब हिजो अमेरिकाबाट एउटाले मलाई टेक्स्ट गरिरहेको थियो, साउथ कोरियाको एटिएम बनाउन खोजेको अरे, तिमीहरूको नेसन चाहिँ ग्रेमा छ, तिमीहरूको एटिएम हुँदैन भन्थ्यो अरे। अब अतिरिक्त शुल्कको कुरा 21 लाखको त हामीले भनि नै हाल्यौँ। देशभित्रका जति पनि सम्भावना थिए सबै जलेर भस्म भए। अब जति पनि बजेट हुन्छ त्यसको पुनर्निर्माणमै सकिन्छ।
त्यो पनि सम्भव छैन। एक वर्षका बजेटले यो पुनर्निर्माण सम्भवै छैन।
भनेपछि चाल अब सम्पूर्ण राजस्व चाहिँ चालुतर्फ नै अपव्यय भइजाने जो पुरानो ढर्रा हो त्यसमा हेरफेर छ। किनभने जेनजीले चाहिँ अहिलेसम्मका कमी कमजोरीहरूलाई चाहिँ मूल्याङ्कन गरेर नयाँ एउटा सुरुवात गरिदिएको भएदेखि हाई टाइम थियो नि। नेपालको इतिहासमै यस्तो खालको अवसर राजनीतिलाई प्राप्त थिएन। लगेर झन् मक्किएको नेतृत्वको हातमा सुम्पिदिए भनेपछि यो पनि बेकार भयो। यसलाई एकचोटि हामी हृदयङ्गम गरौँ न, सम्भव हुन्छ भने। मलाई होला जस्तो त लाग्दैन, किनभने उनीहरू उत्तेजनामा छन्, यही हुनुपर्छ यो हुनुहुन्न भन्दा परतिर उनीहरूलाई अर्को थाहा छैन। त्यसले त हामीलाई आत्मघात नै गर्छ, घाटा नै गर्छ। सम्भव हुन्छ भने त्यसलाई निहालौँ, त्यहाँ टटोलौँ, कतै हाम्रो कारणले त यस्तो भएको छैन, त्यसलाई हृदयङ्गम गरौँ सम्भव हुन्छ भने। मैले जनतालाई भन्नुपर्ने कुरा चाहिँ त्यही छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।